सबैजनालाई जय मसीह। आज हामी परमेश्वरको वचन यूहन्नाको पुस्तक 4 अध्यायबाट केही कुरा हेर्नेछौँ। 4:7 हामीले हेऱ्यौँ भने त्यहाँ येशूले एउटा सामरी स्त्रीसँग भेटेर वार्तालाप गरेको कुरा हामी पाउँदछौँ। यसको सबै पृष्ठभूमिलाई म आज भन्ने छैन, तर एउटा भागको विषयमा म तपाईँहरूको बिचमा चर्चा गर्नेछु। र 7ले यसरी भन्दछ, एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। र उहाँका चेलाहरू खानेकुरा किन्न गएका थिए। तब सामरी स्त्री उहाँ भने, तपाईँ यहूदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहूदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैन थिए भन्यो भने यहूदी र सामरीहरूको सम्बन्ध चाहिँ राम्रो थिएन भन्ने कुरा हामी पाउँछौँ। यो एउटा वार्तालापमा हेऱ्यौँ भने येशूले यस स्त्रीसँग पानी मागेको कुरा हामी पाउँदछौँ, जुन पानी चाहिँ एउटा शारीरिक रूपमा नभएर, एउटा भौतिक पानी नभएर यो चाहिँ एउटा आत्मिक पानी, एउटा अजम्बरी पानीको विषयमा येशू ख्रीष्टले यस स्त्रीलाई भनिरहनु भएको थियो। तर यस स्त्रीले पनि त्यो अजम्बरी पानी, त्यो अनन्तताको पानीको विषयमा बुझेको थिएन। उसले चाहिँ एउटा शारीरिक रूपको पानीलाई, भौतिक पानीलाई उसले बुझिरहेको थियो भन्ने कुरा हामी यहाँ देख्न पाउँछौँ। र हामीले 13मा हेऱ्यौँ भने येशूले त्यसलाई भन्नुहुन्छ, यो पानी पिउने प्रत्येक तिर्खाउनेछ। यो भौतिक पानी, यो इनारमा भएको पानी पिउने व्यक्ति चाहिँ तिर्खाउनेछ, तर जसले मैले दिने पानी पिउनेछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। त्यस स्त्रीले उहाँलाई भनी, हजुर मलाई त्यो पानी दिनुहोस् र म तिर्खाउने छैन र यहाँ पानी भर्न आइरहनु पर्दैन। येशूले त्यसलाई भन्नुभयो, जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ। र त्यस स्त्रीले भनी, मेरो पति छैन। येशूले तिनलाई भन्यो, तिम्रो पति छैन भने तिमीले ठिकै भन्यौ, किनभने तिम्रा 5 जना पति भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन, तिमीले यो साँचो भनेकी हौ भनेर येशू ख्रीष्टले एउटा यो सामरी स्त्रीको जीवनमा एउटा येशू ख्रीष्टले एउटा यस्तो कुरालाई प्रकट गर्दै हुनुहुन्छ, एउटा यस्तो भाग त्यो स्त्रीको एउटा यस्तो जीवनको भागलाई प्रकट गर्दै हुनुहुन्छ, जुन भाग चाहिँ उसले कोही व्यक्तिलाई भन्न चाहँदैन थियो, जुन भाग चाहिँ उसले कोही व्यक्तिलाई सुनाउन चाहँदैन थियो। यस स्त्रीको जीवनमा एउटा यस्तो भाग छ, एउटा यस्तो कथा छ, जो कथा चाहिँ उसले कसैलाई भन्न चाहँदैन। त्यही भागको कारणले गर्दा ऊ पानी भर्न त्यहाँनिर एक्लै आइरहनु परेको छ, समाजबाट भागिरहनु परेको छ। त्यही उसको जीवनको भागले, त्यही जीवनको कथाले गर्दा ऊ घृणित बनिरहनु परेको छ। तर येशू आएर यस स्त्रीसँग कुरा गर्नुहुन्छ र त्यो भागलाई खोतल्नु भएको, त्यो उसको जीवनको कथालाई खोतल्नु भएको कुरा हामी पाउँदछौँ। उसको विगत जुन घिनलाग्दो विगतलाई हामीले हेऱ्यौँ भने ऊ त्यो एउटा वास्तविकता हो, त्यो एउटा कथा वास्तविक थियो, उसको जीवनमा घटेको घटनै थियो, जुन कुरा उसले कसैलाई भन्न चाहँदैन थियो। तर येशूले त्यो कुरालाई प्रकट गर्नुहुन्छ। जब येशू ख्रीष्टले त्यो कुरालाई प्रकट गर्नुहुन्छ, त्यस स्त्रीले त्यो कुरालाई चाहिँ बङ्गाएको कुरा हामी पाउँछौँ। जब 19मा हेऱ्यौँ भने त्यस स्त्रीले उहाँलाई भनी, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भन्ने म थाहा पाउँछु, हाम्रो पुर्खाले यस डाँडामा आराधना गरे अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो भन्यो भने येशूले जब त्यो स्त्रीको त्यो जीवनको भागलाई खोतल्नुहुन्छ तब उसले कुरालाई बङ्ग्याएको, कुरालाई अर्कोतिर मोडेको कुरा हामी पाउँदछौँ। आराधना गर्ने ठाउँ चाहिँ यरूशलेम भन्नुहुन्छ तपाईँहरू भनेर उसले कुरालाई बङ्गाएको कुरा हामी पाउँदछौँ। तर येशू ख्रीष्टले जब हामी यूहन्ना 4:23 र 24 हेर्छौँ भने जब त्यो स्त्रीले आराधनाको कुरा गर्छ, परमेश्वरलाई प्रशंसा गर्ने कुरा चाहिँ आराधना गर्ने ठाउँ चाहिँ यरूशलेम हो भनिकन भन्छन् भनेर उसले भन्दै गर्दा येशूले भन्नुहुन्छ कि आराधना गर्ने परमेश्वरले यस्तो व्यक्ति खोज्दै हुनुहुन्छ, यस्तो आराधक परमेश्वरले खोज्दै हुनुहुन्छ जसले चाहिँ आत्मा अनि सत्यतामा परमेश्वरलाई आराधना गर्छ। यो दुईटा शब्दलाई हेर्ने भने परमेश्वरले किन सत्यता भन्ने शब्द चलाउनु भयो? आत्मा अनि परमेश्वरको भयसाथ परमेश्वरको आराधना गर्न सकिन्छ, त्यस्तो व्यक्ति परमेश्वरले खोज्दै हुनुहुन्छ भन्न उहाँले सक्नुहुन्थ्यो। तर सत्यता भन्ने शब्दलाई हामीले हेऱ्यौँ भने, वास्तविकता भन्ने शब्दलाई हामीले हेऱ्यौँ भने उसको जीवनसँग हामी जोडिएको कुरा हामी पाउँदछौँ। किनकि हामी हरेकको जीवनमा एउटा यस्तो कथा हुन्छ। यो स्त्रीको जीवनमा हेऱ्यौँ भने एउटा यस्तो कथा थियो जुन कुरा चाहिँ उसले मानिसलाई ढाँट्न चाहन्थ्यो, त्यो कुरा होइन भन्न चाहन्थ्यो, त्यो कुरा चाहिँ मान्छेको अगाडि प्रकट नहोस् भन्ने उसले चाहन्थ्यो, त्यो कुरा उसले सधैँ लुकाउन चाहन्थ्यो उसको जीवनबाट। तर जब त्यो कुरा प्रकट भयो, उसलाई लागेको थियो यो कथाले, यो मेरो जीवनमा भएको यो कथाले, यो जीवनमा भएको मेरो भागले चाहिँ म परमेश्वरको आराधना गर्न सक्दिनँ, म परमेश्वरको अघि जान सक्दिनँ भन्ने कुरा उसको दिमागमा उसले सोचेको थियो।
तर परमेश्वरले, स्वयं परमेश्वरको पुत्रले, येशू ख्रीष्टले भन्नुहुन्छ, आत्मा र सत्यताबाट आराधना गर्ने व्यक्ति परमेश्वरले खोज्दै हुनुहुन्छ। त्यस्तो आराधकहरू खोज्दै हुनुहुन्छ। तिम्रो कथा, तिम्रो जीवनको भाग जो तिमीले मानिसलाई देखाउन चाहँदैनौ, तिम्रो जीवनको त्यो कथा, तिम्रो जीवनको त्यो वास्तविकता जो तिमीले मानिसको अगाडि प्रकट गर्न चाहँदैनौ, त्यो कुराकै अघि तिमीले उभिएर परमेश्वरलाई आराधना गर्न सक्छौ। त्यो कुरा सँगसँगै तिमीले परमेश्वरलाई प्रशंसा गर्न सक्छौ। त्यो कुरा सँगसँगै तिमीले परमेश्वरको महिमा गर्न सक्छौ। त्यो कुरा सँगसँगै तिमीले परमेश्वरलाई पुकार्न सक्छौ भनेर येशूले भन्नुभयो। तिम्रो विगत, तिम्रो कथा जुन छ, त्यो कथा वास्तविक हो, त्यो घटना घटेको हो, त्यो घटना राम्रो होइन, तर त्यो कुराले तिमीलाई परमेश्वर को आराधना गर्नदेखि रोक्दैन भनेर येशू ख्रीष्टले भन्नुभयो। आत्मा अनि सत्यता। सत्यता भन्ने शब्द के हो भने वास्तविकता, जो कुरा घटेको हो। आज हाम्रो जीवनमा धेरै यस्ता घटनाहरू हुन्छन् जो सामरी स्त्रीको जीवनमा घटेको थियो। त्यस्तो भागहरू हुन्छन् जो भागहरू हामी मानिसको अघि प्रकट गर्न चाहँदैनौँ, मानिसको अघि भन्न चाहँदैनौँ। हामी हरेकको जीवनमा त्यो गल्तीहरू हुन्छ जो हामी मानिसको अगाडि प्रकट गर्न चाहँदैनौँ, जो स्वयं परमेश्वरलाई मात्र थाहा हुन्छ अनि तपाईँलाई थाहा हुन्छ। त्यस्तो भागहरू हाम्रो जीवनमा छ जुन हामी मानिसलाई भन्न चाहँदैनौँ, जुन कुरा हामी मानिसलाई प्रकट गर्न चाहँदैनौँ। तर आज तपाईँको जीवनमा त्यो भाग हुँदाहुँदै, त्यो कथा हुँदाहुँदै पनि तपाईँले परमेश्वरलाई पुकार्न सक्नुहुन्छ। त्यो कुराले तपाईँलाई रोक्दैन परमेश्वरको महिमा गर्नको निम्ति। किन येशू ख्रीष्टले आत्मा अनि सत्यता भन्नुभयो? किनभने त्यो घटना, त्यो कथा जुन तपाईँसँग छ, जो तपाईँले देखाउन सक्नुहुन्न, त्यो अवस्थाबाटै तपाईँले परमेश्वरलाई प्रशंसा गर्न सक्नुहुन्छ, महिमा गर्न सक्नुहुन्छ, परमेश्वरलाई पुकार्न सक्नुहुन्छ। किनकि परमेश्वरले चाहिँ त्यो कथालाई हेर्नुहुन्न। परमेश्वर चाहनुहुन्छ तपाईँले त्यो अजम्बरी जीवन पाएको, त परमेश्वर चाहनुहुन्छ त्यो अजम्बरी पानी तपाईँले चाखेको। त्यो स्त्रीलाई लागेको थियो, त्यो सामरी स्त्रीलाई लागेको थियो कि यो कथाको कारणले गर्दा म मानिसको अघि, यो मेरो जीवनको भागले गर्दा म मानिसको अघि घृणित बनेको छु, मैले यो कुरा लुकाउनु पर्छ, यो कुरा छेक्नुपर्छ, यो कुरा मानिसको अगाडि प्रकट गर्नु हुँदैन भन्ने उसलाई लागेको थियो। त्यही कथा, त्यही भागले गर्दा ऊ जीवनमा एक्लो बनेको थियो। तर जब येशू ख्रीष्ट छोरीको जीवनमा आउनुभयो, जब येशू ख्रीष्ट उसको जीवनमा आउनुभयो, तब येशू ख्रीष्टले भन्नुभयो, आत्मा अनि सत्यता। तिम्रो जीवनबाट तिमीले सत्यताबाट, तिमीले तिम्रो जीवनबाट वास्तविकताबाट तिमीले आराधना गर्यौ भने परमेश्वरले त्यो चाहनुहुन्छ भनेर येशूले भन्नुभयो। आज धेरै मानिसको जीवनमा यस्ता कथाहरू छन्, आज धेरै मानिसको जीवनमा यस्ता भागहरू छन् जसले गर्दा आज तपाईँ पछि पर्नु भएको छ, मानिसको अघि घृणित बन्नुभएको छ, मानिसको अघि उठ्न सक्नु भएको छैन। तर येशूले भन्नुहुन्छ, त्यो वास्तविकताबाट तिमीले परमेश्वरलाई आराधना गर्न सक्छौ, त्यो वास्तविकता, त्यो सत्यताबाट पनि तिमीले आराधना गर्न सक्छौ। येशू ख्रीष्ट चाहनुहुन्छ तपाईँले परमेश्वरलाई पुकारेको। आज होला मानिसको अगाडि त्यो जीवनको भागले गर्दा, त्यो जीवनको कथाले गर्दा तपाईँ आज मानिसको निम्ति घृणित बन्नुभएको होला, आज तपाईँलाई मानिसले गिराएको होला। तर येशू ख्रीष्टले प्रष्टसँग भन्नुहुन्छ, तपाईँ जस्तै व्यक्तिलाई परमेश्वरले खोज्नु भएको, तपाईँ जस्तै व्यक्तिको आराधना परमेश्वर चाहनुहुन्छ। यानि कि परमेश्वरले त्यो कुरालाई घृणा गर्नुहुन्न। हो, जीवनमा त्यो कुरा घट्यो, जीवनमा त्यो भागहरू छन् जो तपाईँले मानिसलाई सुनाउन सक्नुहुन्न, तर परमेश्वरको अघि त्यो कुरा सबै प्रष्ट छ, त्यो सत्य हो, त्यो घटेको हो, तर परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ प्रियहरू। त्यो भएको कारणले गर्दा आज यो कथादेखि म के कुरा भन्न चाहन्छु भने, तपाईँको जीवनको कुनै पनि भागले, कुनै पनि ग्रसित भागले, कुनै पनि तपाईँको जीवनमा भएको जतिसुकै घृणित भाग किन नहोस्, परमेश्वर चाहनुहुन्छ त्यो लुकेको भाग, त्यो नदेखिएको भागबाट पनि परमेश्वरको आराधना, त्यो अवस्थाबाट पनि, त्यो नदेखेको भागबाट पनि तपाईँ उठेको परमेश्वर चाहनुहुन्छ। तपाईँलाई अँगाल्न येशू ख्रीष्ट चाहनुहुन्छ, तपाईँलाई प्रेम गर्न येशू ख्रीष्ट चाहनुहुन्छ। त्यो भएको कारणले गर्दा येशूले त्यो अवस्थामा त्यो स्त्रीलाई अरू शब्द पनि भन्न सक्नुहुन्थ्यो, तर त्यो स्त्रीको जीवन, त्यो स्त्रीको जीवनको कथा, त्यो स्त्रीको जीवनको लुकेको भागसँग मिल्दो शब्द चाहिँ त्यही नै थियो, आत्मा अनि सत्यता, आत्मा अनि वास्तविकता, आत्मा अनि घटेका घटनाहरू। प्रियहरू, त्यो कारणले गर्दा आज मेरो जीवनमा त्यो घटनाहरू छ होला, आज मेरो जीवनमा त्यो भागहरू छ होला जो मानिसको अघि म प्रकट गर्न सक्दिनँ, तर त्यो कुराले कहिले पनि परमेश्वरको आराधना गर्न मलाई रोक्दैन, कहिले पनि त्यो कुराले मलाई परमेश्वरको काम गर्न रोक्दैन प्रियहरू, किनकि हाम्रो विगतलाई परमेश्वरले बिर्सिनु भएको छ। परमेश्वर चाहनुहुन्छ आत्मा अनि सत्यतामा उहाँको आराधना गरेको। त्यो स्त्रीलाई परमेश्वर स्वतन्त्र बनाउनु भयो। जब त्यस स्त्रीले येशू ख्रीष्टलाई भेट्छ, जब येशू ख्रीष्टले स्वीकार गर्नुभएको उसले आफ्नो जीवनमा अनुभव गर्छ नि, उसको जीवन उसले छुटकारा पाउँछ, उसको जीवन उसले स्वतन्त्रता पाउँछ, उसको जीवन उसले शान्ति पाउँछ, उसको जीवन उसले आनन्द पाउँछ र सारा उसको ठाउँलाई उसले परिवर्तन गरेको कुरा हामी पाउँछौँ। उसको जीवन गवाईको कारणले गर्दा धेरै मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गरेको कुरा हामी पाउँदछौँ। आज तपाईँ त्यो ठाउँमा हुनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, परमेश्वर तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँको त्यो जीवनको कठिन भागलाई, त्यो घृणित भागलाई, त्यो लुकेको भागलाई, त्यो छोपिएको भागलाई, त्यो घिनलाग्दो भागबाट पनि परमेश्वर चाहनुहुन्छ तपाईँले आराधना गरेको। परमेश्वर चाहनुहुन्छ तपाईँले त्यो अवस्थामा पनि परमेश्वरलाई खोजेको। त्यो भएको कारणले गर्दा म यही कुरा भन्न चाहन्छु, आत्मा अनि सत्यतामा आराधना गर्ने कुरा चाहिँ शक्तिशाली र महिमामय छ प्रियहरू। सबैलाई जय मसीह।